राष्ट्रिय क्रिकेट टिमका सदस्य सन्दीप लामिछानेले बलात्कारको मुद्दामा उच्च अदालतबाट सफाई पाइसकेपछि अस्ति शुक्रबार पूर्ण पाठ पनि आइसकेपछि उच्च अदालतका सरकारी वकिललाई सर्वोच्च जाने बाटो खुलेको थियो। पछि जुन पीडित भनिएकी गौशाला 26ले सन्दीप लामिछानेले मलाई बलात्कार गरेको होइन, कुनै सङ्घ संस्थाको दबावमा मैले उजुरी दिएको थिएँ भनेर उच्च अदालत पाटनमा निवेदन दिएको भन्ने न्युज आइरहेछ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहन्छौँ। अर्कोतर्फ दोलखा भीमेश्वर मन्दिरमा पसिना आइसकेपछि अनिष्ट हुन्छ भन्ने एउटा पुरानै चलन थियो। विभिन्न घटनाक्रम हेर्दै जाँदाखेरि यस्तो भइरहेका पनि थिए, मिल्लाजुल्ला थिए। पछिल्लो समय पसिना आइसकेपछि नेपालमा दुईटा दुर्घटना भएका छन्। सिमलतालमा दुईटा बस त्रिशुलीमा डुबेर बेपत्ता भएका छन् भने 65 जना यात्रुहरूको मृत्यु भइसकेको छ। 20-25 जना भेटिए पनि अन्य लासहरू अहिलेसम्म अज्ञात छन्। एयरपोर्टभित्रै सौर्य एयरको विमान पनि दुर्घटना भइसकेको छ। यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति धार्मिक तथा सामाजिक अभियन्ता राजाराम तण्डुकार हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, जोजोलोपा।
के छ, आराम हुनुहुन्छ?
हजुर, ठिकै छ, राम्रै छ।
सन्दीप लामिछाने जुन पाटन उच्च अदालतबाट सफाई पाइसकेपछि अहिले क्रिकेट खेल्न क्यानाडामा छन्। जसरी उनी विरुद्ध गौशाला 26ले बलात्कारको उजुरी दिएकी थिइन्, जिल्ला अदालतले त दोषी पनि देखाएको थियो, 8 वर्ष कैद पनि तोकेको थियो। उच्चबाट सफाई पाइसकेका थिए। जब उच्च अदालतका सरकारी वकिलहरू उच्च जाने बाटो खुलिसकेपछि आज गौशाला 26ले ब्रेक लाइन भन्ने कुरा चाहिँ कसरी लिनुभएको छ?
खोइ मैले पनि यही समाचारहरूमा देखेँ होइन, के त भन्दा अब यति यसैमा टुङ्ग्याइदिनुहोस्, योभन्दा अगाडि नगरौँ नबढाउँ भनेर निवेदन होइन, हस्तलिखित निवेदन चाहिँ नि उच्च अदालतमा बुझायो भन्ने समाचारहरूमै देखा हो होइन। के हो कसो हो खै त्यो चाहिँ त्यति चाहिँ मैले थाहा पाएको छु, अरू त केही पनि थाहा छैन है मलाई पनि।
उनले भनिन् रे निवेदनमा, मैले सङ्घ संस्थाको प्रेसरमा सन्दीप लामिछाने विरुद्ध बलात्कारको मुद्दा दर्ता गराएको थिएँ, तर म माथि बलात्कार भएको होइन भन्ने निवेदनमा लेखियो भनेपछि विभिन्न बहस भएका थिए। जुन सन्दीप लामिछानेको जुन अदालतमा मुद्दा विचाराधीन हुँदाखेरि त्यो मिल्दोजुल्दो भयो।
अब हेर्नु, सङ्घ संस्थाको दबाबमै बलात्कारको मुद्दा दर्ता गरेको हो भने ती सङ्घ संस्थालाई पनि कारवाही त गर्नुपर्ने हुन्छ होला नि त होइन। यसरी दबाब दिन पाइन्छ त? कसैले कसैलाई पनि दबाब र प्रभावमा पारेर मुद्दा राख्ने त होइन नि। वास्तविकता जे हो त्यसमा राख्ने हो होइन। यही कारणले गरेर वास्तविक बलात्कारका पीडितहरूले न्याय नपाइराखेको पनि अवस्था छ है। वास्तविक बलात्कारका पीडितहरू अदालतसम्म नपुगेका, न्याय नपाएका अवस्था पनि छ होइन। र बलात्कारका झुट्टा मुद्दा चाहिँ धेरै लाग्ने गरेको छ। अहिले सुन्नमा आएअनुसार झुट्टा मुद्दा चाहिँ बलात्कारमा मात्रै होइन कि अरू केसमा पनि, र विशेष गरेर यो बलात्कारमा चाहिँ झुट्टा मुद्दा धेरै आउने गरेको छ भन्छ। यसले गर्दाखेरि दिइएको जुन एउटा कानुनी अधिकार छ नि, त्यसको यसरी दुरुपयोग हुँदै जाने हो भने त्यो भोलि गएर त्यो एउटा उसलाई नै चाहिँ घाटा हुनसक्छ है। यो कानुनमा जुन प्रावधान छ परिवर्तन गर्नुपर्ने पनि अवस्थाहरू हुनसक्छ है। अब कुनै सङ्घ संस्थाले त्यसरी दबाब दिएको हो भने उहाँले अब स्पष्ट रूपमा त त्यसरी लेखेको छ कि छैन यो संस्था भनेर होइन। अब लेखेको छ भने त त्यो संस्थालाई तुरुन्तै कानुनी प्रक्रिया बढाउनु पर्यो। अब सङ्घ संस्थाको दबाबले मात्रै भन्यो भने अब के हो दबाब कस्तो हो के हो होइन,
होइन, अब जुन यो सही सत्य हो भने त सङ्घ संस्थामाथि राज्यले छानबिन गर्ने कि नगर्ने भन्ने कुरा नि त उठ्ला नि। अब
गर्नुपर्छ, पक्कै गर्नुपर्छ। यदि सङ्घ संस्थाकै दबाबमा हो भने होइन, अब बलात्कार भएको होइन भने होइन, मैले कहिले पनि सन्दीपलाई दोषी वा निर्दोषी भनिनँ। हेर्नुहोस् है, मैले जहिले पनि के त भन्दा सन्दीप दोषी भए कारवाही गर, निर्दोषी भए चाँडै क्रिकेट खेल्न देऊ, एउटा खेलाडीलाई नमार। मैले जहिले पनि यही भनिरहेको छु होइन। दोषी हो भने कारवाही गर, निर्दोषी हो भने चाँडै सफाइ देऊ नै भनिरहेको थिएँ मैले। त्यो उसलाई पक्राउ परेदेखि नै होइन, एउटा राम्रो खेलाडी, म आफै पनि क्रिकेट प्रेमी भए हिसाबले होइन, क्रिकेट खेल मन पराउने होइन, उसको लेग स्पिन त्यस्तो राम्रो हिसाबले चाहिँ भनिरहेको हो। ऊ मात्रै होइन, सन्दीप मात्रै होइन, जति पनि आरोपित छ बलात्कारका हो भने तुरन्त कारवाही गर्नु पऱ्यो, होइन भने चाँडै सफाइ दिनुपर्छ। नेपालमा यो कानुनी न्याय चाहिँ एकदम ढिला भइरहेछ कि। अब यदि बलात्कारी नै हो भने पनि पीडितले न्याय पाउनु ढिलामा त पीडितलाई थप पीडा हुनु हो नि त होइन। चाँडै कारवाही भयो भने त पीडितलाई पनि केही होइन राहत महसुस हुन्छ नि होइन, त्यो हिसाबले हो। अब यदि सङ्घ संस्थाकै दबाबमा हो भने यो त छानबिनको विषय हो, यो त ठुलो कुरा हो र यसले एउटा समाज पनि कति भ्रष्ट भइसकेछ भन्ने कुराहरू देखाउँछ कि हेर्नुहोस् त होइन। यसरी गलतै आरोप हो भने त लाउनु हुँदैन होइन।
छानबिनको विषय होला, छानबिन होला, let's see अब के गर्छ।
के हुन्छ त?
यदि सङ्घ संस्थाले नै गरेको हो भने क्यान आफैले पनि पहल गर्नुपर्छ है त्यो सङ्घ संस्थाको विरुद्ध कारबाही, किनभने क्यान भनेको सबै क्रिकेट खेलाडी क्रिकेटकै एउटा चाहिँ नि अभिभावक हो क्या, अभिभावकत्व ग्रहण गर्ने संस्था हो होइन। यदि त्यसरी झुटा मुद्दा लाउन कुनै सङ्घ संस्थाले दबाब प्रभाव दिएको हो भने क्यानले त्यो सङ्घ संस्थालाई कारवाहीको लागि क्यान आफैले पहल गर्नुपर्छ। क्रिकेट एसोसिएसन अफ नेपाल होइन, क्रिकेट सङ्घ, नेपाल क्रिकेट सङ्घ आफैले पहल गर्नुपर्छ।
जस्तो अब गौशाला 26ले त जुन निवेदन दिइन्, त्यो निवेदन दिँदैमा सरकारी वकिल सर्वोच्चतिर नजाने भन्ने हुन्छ?
अब हस्तलिखित दिएछ भनेको छ होइन, उसैले मैले सङ्घ संस्थाको प्रभावमा यसरी दिएको यो भनेको छ होइन। अब भयो सर्वोच्चमै गयो भने पनि फेरि गौशाला 26ले सर्वोच्चमा पनि यही बयान दिने र यही हुने हो भने त सर्वोच्चमा त अनि अब होइन सन्दीप त निर्दोष नै भइहाल्छ होइन, जाने नजाने भन्दा पनि होइन। अब निवेदनै दिइसकेको अवस्थामा अब यसको पहिला पहिलाको नजिरहरू के छ होइन, त्यो कानुन विज्ञहरूसँग पनि यसो सोधेर हेरेपछि थाहा होला। तर सर्वोच्चमा गयो भने पनि यदि गौशाला 26ले यही निवेदन फेरि सर्वोच्चमा पनि दियो भने त होइन सन्दीप निर्दोषै करार भइहाल्छ, निर्दोष नै साबित हुन्छ।
जस्तो बिचमा जुन यो विवाद उत्पन्न आइसकेपछि सन्दीप लामिछानेलाई धेरै मिडियाहरूले निकै पनि खेदेका थिए, यथेष्ट प्रमाण थियो या थिएन, नभए पनि भ्रम छरिएको थियो कतिपय न्युजहरू त। पछिल्लो समय फेरि आज हेडलाइन आइसकेका छन् ती मिडियामा, युवती होस्टाइल भएको हो कि भन्ने तर्क आएको छ नि।
अब यो चिजहरू त अब छानबिनको विषय होला होइन, छानबिन गरिएला। तर अब जुन हिसाबले उहाँ आफै स्वतःस्फूर्त गएको छ त्यो हिसाबले हो भने मलाई त लाग्छ होइन होला, त्यस्तो नहुनुपर्ने हो होइन, त्यस्तो नहुनुपर्ने हो। अब हो भने त्यो त छानबिनको विषय होला, त्यो पनि छानबिन गर्नु पर्ला होइन, त्यो सबै छानबिनको विषय हो। तर मलाई लाग्छ कति कुराहरू यसै पनि लेखिदिन्छन् होइन, सायद त्यस्तो नहोला जस्तो लाग्छ है मलाई। अब बाँकी त अब छानबिनले बताउला।
सन्दीपको भविष्य उज्जवल होस्, राम्रो खेलोस् होइन।
किन भन्दाखेरि खेलिरहेछ अहिले पनि, अब खेल्नलाई होइन,
हिजो राति राम्रो पर्फर्म गरे नि उनले, टिम त हार्यो तर अलराउन्डर पर्फर्म गरे राति क्यानाडाको T20 लिगमा।
क्यानाडियन लिगमा गएको छ। मैले त्यो म्याच त हेर्न पाइनँ, तर जे होस् राम्रो खेलाडीलाई नमारौँ यदि गलत आरोप हो भने होइन। र पत्रकारज्यूहरूले पनि लेख्दाखेरि अलिकति छानबिन गरेर लेखौँ। पत्रकारज्यूहरूले गौशाला 26लाई भेटेरै लेख्या हो त होइन, सोधेरै लेख्या हो त, उहाँको परिवारहरूलाई भेटेको हो त होइन। लेख्दै गर्दाखेरि पत्रकार पनि जिम्मेवार बन्नुपर्छ भन्छु क्या म होइन। कति कुराहरू पत्रकार हामी जस्तो अभियन्ता अथवा राजनीतिक नेताहरूले कति चिज लेख्ने भन्दैमा ड्याङ्ग लेख्नु हुँदैन कि। हेर्नुहोस् है, आज भर्खरै अघि 2 घन्टा अगाडि त्यो एउटा आङ्काजी भन्ने मान्छे छ होइन, त्यो मान्छेले एउटा स्ट्याटस लेख्दा देखेँ। अब उसको फलोवर्स मैले यसो हेरेको 1 लाखभन्दा बढी छ। 1 लाखभन्दा बढी फलोवर्स भएको मान्छेले होइन, 1,01,000 भएको मान्छेले के लेख्थ्यो भन्दाखेरि कुनै एउटा दुर्घटनामा उहाँको स्ट्याटसै हेरौँ है त, आफू मरेर सबै यात्रु बचाउने बस चालक मेघनाथ विश्वकर्मा, आफू मात्रै बाँचेर सबै यात्रु मर्न दिने विमान चालक मनिष रत्न शाक्य, तपाईँहरू के भन्नुहुन्छ अरे?
हो।
के लेख्या यस्तो हो? आफू मरेर पनि यात्रुहरूलाई बचाउने मेघनाथ विश्वकर्मालाई त हामी सबैले नमन, हामी सबैले सम्मान गर्नुपर्छ उहाँको होइन, उहाँलाई उच्च सम्मान गर्नुपर्छ र उहाँको परिवारजनलाई हामीले सकेको होइन सहयोग पनि गर्नुपर्छ। किन भन्दा आफू मरेर पनि यात्रु बचाउनु भएकोमा त उहाँलाई ह्याट्सअप सलाम होइन, उहाँको लागि प्रार्थना लेखेको यतिसम्म त समस्या छैन। तर उहाँले पछाडि फेरि के त भन्दा आफू मात्रै बाँचेर सबै यात्रु मर्न दिने विमान चालक मर्न दिया हो र मनिष रत्न शाक्यले मारेको हो र मनिष रत्न शाक्यले मर्न दिया हो त ऊ आफै बेहोस थियो होइन, त्यत्रो ठाउँबाट खसेर भाग्यवश होइन बजारिएको।
उहाँ त भाग्यले बाँच्नु भएको छ नि आफू नि, माथिबाट बजारिएर कन्टेनर लिएर उचिप्टिएर निस्केको मान्छे होइन।
र हामीले संसारका ठुल्ठुला प्लेन क्र्यासहरूमा सबै मरेर एकजना बाँचेको दुईजना बाँचेको समाचार त सुनेका छौँ नि होइन, होइन छ नि होइन। अब यो भाग्यवश बाँचेको, दुर्घटना कसैले गर्छु भनेर गरे दुर्घटना पनि होइन होइन, र दुर्घटना कसैले गर्छु भनेर गर्ने पनि होइन, भव्यतव्य हुने हो। र त्यसमा अब दुर्घटना होइन संयोगले बाँच्न सफल भयो। बाँच्न सफल हुनुमा हामी सबैले सुख दिनु, खुसी कुरा गर्नुपर्ने होइन। त्यत्रो प्लेन उडाएर त्यत्रो गरेर एउटा देशैमा बसेको युवा हो नि त होइन, पाइलट जस्तो मान्छे विदेश गए पनि सक्थ्यो होला होइन, विदेशमा नेपालमा बसिरहेको केही गरेर मान्छेलाई यसरी यो आरोप लाग्नु, अब सन्दीपलाई त्यसरी आरोप लाग्नु होइन, होस्टाइल बनाइकि यो ऊ भन्नु होइन, बिना छानबिन बिना त्यो चाहिने आफ्नो त्यो उसको लागि मात्रै के अब भ्युज बढाउन अथवा आफ्नो चर्चाको लागि मात्रै यसरी बोल्न लेख्न चाहिँ पाइँदैन, हुँदैन। यो चाहिँ अलिकति छाडै तन्त्र भइरहेछ हेर्नुहोस् राजुजी नेपालमा।
होइन, जस्तो आङकाजी शेर्पा आफैमा एउटा बौद्धिक व्यक्ति होइन, राजनीतिक कर्मी पनि हुनु नि, उनले समाज मिलाउने कि समाज भड्काउने गलत अभिव्यक्ति दिने खालि?
अब त्यो आङ्काजी भन्ने मान्छेलाई धेरै राम्रोसँग त म चिन्दिनँ हेर्नुहोस् है, अब खासै राम्रोसँग धेरै चिन्दिनँ होइन, देख्न त देखाएको छु, त्यो आफ्नो ठाउँमा छ। अब अस्ति स्वयम्भूकै विषयमा पनि हेर्नुहोस्, उसले एकदमै गलत अफवाह फैलाइदियो होइन, नेपाली मान्छेलाई टिबेटन भन्यो राजाराम तण्डुकारले भनेर हल्ला फैलाइदियो। त्यो त एउटा साम्प्रदायिक हल्ला जान्छ नि त, मान्छेलाई त चित्त दुख्छ नि होइन। तर मैले त्यो भन्या पनि छैन, गरे पनि होइन होइन होइन। अब त्यस्तो हल्लाहरू फैलाइदियो। अब त्यहाँ भएको के त भन्दाखेरि त्यो विश्व सम्पदा स्थलमा चाहिँ जथाभावी चाहिँ नि व्यापार गर्नलाई बनाइएको स्थायी संरचनाहरू भत्काएको हो। त्यसमाथि अनि सम्पदा लिपिले लेखेर टाँसिएका होइन केही ढुङ्गाहरू चाहिँ त्यो महानगर प्रहरीले उकाएको, किन भन्दा त्यो विश्व सम्पदामा सूचीकृत ठाउँमा त्यसरी लेख्न राख्न पाइँदैन। सम्पदा लिपिमा मात्रै होइन, रञ्जना लिपिमा पनि पाइएन, देवनागरीमा पनि पाइएन होइन। इभन पाली भाषाको, नेपालकै सबैभन्दा पुरानो भाषा भनेको पाली भाषा हो, पालीको ब्रह्म लिपिमा पनि पाइएन कि ब्राह्मी लिपिमा पनि पाइएन होइन, पाइएन, संस्कृतमा पनि पाइएन यार। त्यहाँ कुनै पनि भाषाको कुनै पनि लिपिको त्यसरी नयाँ चिजहरू लगेर टाँस्ने लेख्ने जथाभावी कुद्न पाइएन नि, विश्व सम्पदामा सूचीकृत होइन। त्यसको मौलिकता हराउँछ, विश्व सम्पदाबाट युनेस्को वर्ल्ड हेरिटेजले हटाइदिन सक्छ, यो रिस्कहरू भएर भनेको। तर उहाँले यस्तो गलत अफवाह फैलाइदिनु भयो, उहाँले त बुद्ध धर्ममाथिकै प्रहार जस्तो कुरा गर्नुभयो। म आफै पनि बुद्धिस्ट हो होइन, कुरा गर्नुभयो उहाँले चाहिँ नि ए नेपालीलाई टिबेटन भन्यो। ए बाबा, पशु स्वयम्भू भनेको त टिबेटनहरूको पनि हो, स्वयम्भू मात्रै होइन, यता यो महाकाल थान होइन, त्यसपछि आएर यहाँ हाम्रो इटुम्बहालमा बौद्ध पनि भइहाल्यो, बौद्ध खास्ती होइन, बौद्ध खास्ती, इटुम्बहालमा ग्रिन तारा छ, धेरै नेपालीलाई पनि थाहा छैन त्यो ग्रिन तारा।
बौद्ध।
त्यसपछि जनबहाद्य, यो आर्य अवलोकितेश्वर, यो सेतो मच्छिन्द्रनाथ, टिबेटदेखि दर्शन गर्न आउँछ यहाँ मान्छे, टिबेटदेखि आउँछ, टिबेटनहरूको पनि हो, टिबेटको मान्छेको पनि हो। अनि नेपालीलाई टिबेटन भनेर किन भन्ने, मैले किन भन्छु र होइन, टिबेटको पनि हो, बुद्ध त टिबेटको पनि हो, टिबेटन नेपाली सबैको हो नि, थाई म्यानमार सबैको हो। हिमालयन बुद्धिज्म भनेर अलग्गै छ होइन, हिमालयन रिजनका सबैको हो हिमालयन बुद्धिज्म होइन, हिमालयन रिजनको थाइल्यान्डमा मान्छे सबैको हो नि यार त्यो सम्पदा। तर उहाँले के त भन्दा अलिकति साम्प्रदायिकता आउने किसिमबाट अभिव्यक्तिहरू दिनुभयो हेर्नुहोस् है। अब त्यस्तो खालको मान्छे अब आज पनि यो खालको अभिव्यक्ति दिनु यस्तो चाहिँ गर्नु हुँदैन।
जस्तो
अब सन्दीपको विषयमा आउने पत्रकार अथवा कुनै बेलाले यसरी दिनु हुँदैन कि। अब गौशाला 26 आफैले होइन अदालतमा गएर हस्तलिखितै निवेदन दिएछ भनेपछि होइन हामीले अनुमानको भरमा यो वा त्यो भन्नु भएन कि,
जस्तो गणतन्त्र आयो, बोल्ने छुट पाइयो भन्दैमा एउटा अबुझ एउटा ग्राउन्ड लेभलको मान्छेले अब चेतनाको कमीले लेख्यो भने बरु त्यसले माफी पाउला होइन। आफै समाजको लिडरसिप गर्न सक्ने एउटा क्यापेबल छ, नेतृत्वमा पुग्ने मान्छेले समाजमा भड्काउने, जात जाति लडाउने, धार्मिक भड्काउने कुरा गर्दै गर्दा राज्यले छानबिन गर्नु पर्दैन, कानुन लाग्दैन
त्यस्तो काम चाहिँ गर्नु हुँदैन। यो त अवश्य पर्ने हो है, किनभने सामाजिक सद्भाव खलल पुर्याउन पाइएन अनि सोसल हार्मोनी चाहिँ बिगार्न कसैले पनि पाइएन, सामाजिक सद्भाव बिगार्न पाइएन।
होइन। अबुझ भए त बरु छुट पाउला होइन।
यो खालका अभिव्यक्तिहरू दिन चाहिँ हुँदैन थियो उहाँ जतिको मान्छेले होइन। अब निरन्तर दिइरहेछ, आज पनि त्यो स्ट्याटस लेख्नु यस्तो राम्रो चिज चाहिँ होइन राजुजी, यस्तो चिजहरू चाहिँ रोकिनुपर्छ है। अब यहाँ चेतनै नभए भन्ने कि के भन्ने, खोइ यो वैदेशिक प्रहार हो कि मैले बुझ्न सकेको छैन। मेरो त त्यति क्षमता र हैसियत पनि भए मान्छे होइन होइन। म त एउटा के त भन्दा हाम्रो मौलिक पहिचानहरू होइन, हाम्रो धर्म संस्कृति र सम्पदाहरू होइन, हाम्रो नेपालमा भएका भाषाहरू संरक्षण हुनुपर्छ, हाम्रो नेपाल जोगिनुपर्छ भनेर हिँडेको एउटा सानो अभियन्ता होइन, साधारण अभियन्ता। अब मैले आजै सुन्दैछु त्यहाँ शेष नारायणमा कुनै कसको शालिग हाल्नलाई चाहिँ नि खन्दैछ, पिलर ठडाउँदैछ भन्ने सुने। अब यो नेपाल मण्डल, यो यहीँ यल खोप काठमाडौँ ललितपुर भक्तपुरमा चारवटा नारायण चाहिँ एकदमै फेमस छ होइन, चारवटा डाँडा होइन, चारवटा डाँडामा जस्तो फुलचोकी होइन, यतापट्टि आएर यो चम्पादेवी होइन, चन्द्रगिरी साइडको चम्पादेवी, त्यसपछि आएर यता शिवपुरी होइन, यतापट्टि नागार्जुन होइन, जामाचो शिवचो फुचो तिनाचो भन्छ क्या हामीले होइन। जामाचो भनेको यता नागार्जुन होइन, शिवचो भनेको शिवपुरी, फुचो भनेको फुलचोकी होइन, तिनाचो भनेको यता यो चम्पादेवी चन्द्रगिरी, यो डाँडा। यस्तै चार नारायण होइन, चार नारायणमा के त भन्दाखेरि शेष नारायण होइन, बिसङ्खु नारायण, इचङ्गु नारायण र चाँगु नारायण। यो कार्तिकमा ठुलो मेला पनि लाग्छ, कार्तिकमा यहाँका धर्मावलम्बी सबै ठाउँमा जान्छन् होइन। चाँगु नारायण त अझ विश्व सम्पदामा पनि सूचीकृत ठाउँ, शेष नारायण, चाँगु नारायण, इचङ्गु नारायण होइन, बिसङ्खु नारायण।
अब यो चारवटा नारायणमा हेर्नुहोस् न, शेष नारायणमा अब त्यसरी चाहिँ नि बनाउन लागेको छ भनेको छ। अब यो मेयर साहबहरूको वडा अध्यक्षहरूको बुद्धि किन बिग्रिने हो? त्यो बजेट चाहिँ नि आउने भएर बजेट खेलाउनेलाई चाहिँ जे पनि गर्ने हो कि होइन? अब यो कुरा बुझिन सकिनँ। यस्तो अतिक्रमण भइरहेको छ त्यहाँ हेर्नुहोस्। आज पनि मलाई बोलाइरहेको थियो, म जान चाहिँ पाइएन। मैले एउटा भिडियो राखेँ र तपाईँकै यो मिडियाबाट मैले दक्षिणकाली महानगर नगरपालिका, दक्षिणकाली नगरपालिकाका मेयर, उपमेयर लगायत त्यहाँका वडा अध्यक्ष, जनप्रतिनिधिहरूलाई खबरदारी गर्न चाहेँ। के त भन्दाखेरि त्यो तपाईँको पालिकाको तपाईँहरूको मात्रै होइन, विश्वका सम्पूर्ण धर्मावलम्बीको हो, मेरो पनि हो, सबैको हो। खबरदार त्यहाँ केही गर्न लाग्नुभयो भने हामी चाहिँ तपाईँहरूलाई त्यहाँ आएर होइन जुलुस आउनुपर्ने हुन्छ है।
जस्तै अब यो
र त्यस्तै गरेर चाँगु नारायणमा पनि अब आजै एउटा भाइले मलाई बिहान फोन गर्दै हुनुहुन्थ्यो, दाइ यो त एभोकाडो सिटी भनेर चाहिँ नामाकरण गर्ने भनेर प्रचार प्रसार गर्यो भने। ए बाबा, चाँगु नारायण विश्व सम्पदामा सूचीकृत नाम सुन्दै पनि धर्म हुने चाँगु नारायण होइन, त्यस्तो धार्मिक स्थलमा नारायण पनि भएको सबै ठाउँ नाम पनि यस्तो राम्रो ठाउँमा अब एभोकाडोका त दुई चार पाँचवटा बोट रोप्यो भन्दामा एभोकाडो सिटी भन्नुपर्छ र भने होइन। कस्तो अचम्म बा, भोलि केरा रोप्यो भने केरा सिटी भन्ने, मतलब मान्छेहरूको यो चिजहरू एकदमै गलत भइरहेछ। जस्तो काठमाडौँ महानगरपालिकालाई पनि बालेन सिटी भन्ने गरिरहेछ, यो चिजहरू चाहिँ गलत है। बालेनले ओके राम्रो काम गर्यो, राम्रो गर्यो यसो भनौँ, तर पहिचानै मास्ने होइन, यो गर्न खोज्ने, अस्तित्वै समाप्त गर्न खोज्ने यो चिजहरू चाहिँ स्वीकार्य छैन। र स्वयम्भूको अवस्था होस्, चाहे पशुपतिको होस्, चाहे बौद्धको होस् होइन, खास्तीको होस्, चाहे शेषनारायण होस्, चाहे चाँगु नारायण होस्, मेरो बोली चाहिँ जहिले पनि यही हो। र सबैले बोल्दा गर्दा अलिकति विचार गर्नुपर्छ। र सन्दीप लामिछानेलाई पनि यसरी भिक्टिम बनाउन पाइएन। यदि अब गौशाला 26 ले निवेदन दिँदा दिँदै पनि भयो कि भयो यो ऊ भनेर यसरी लेख्न पाइएन नि, आज सबुत प्रमाणको रूप भएपछि लेख्नु पर्यो क्या होइन राजजी?
जस्तो आङकाजी शेर्पाको कुरा जुन आज अघि तपाईँले स्ट्याटस पढेर पनि सुनाइसक्नुभयो, उनको एउटा तर्क थियो गाडीका चालक ड्राइभरले बचाए आफू मरे, पाइलटले चाहिँ अरू मारे आफू बाँचे भन्ने यो लोजिक दिनुभन्दा एउटा बहसको विषय थियो नि त।
हजुर।
यहाँ गरिब र धनीको लासमा पनि राजनीति भइरहेको थियो होइन, यो झन्डा झुकाउनेदेखि चासोको विषय थियो, त्यो विषयमा खण्डन गरेको भए त राम्रो हुन्थ्यो नि।
होइन पक्कै मैले हिजो उठाएको छु होइन, यो तपाईँले भने बुझेँ मैले। हो, मैले बरु हिजो राखेको छु हेर्नुहोस् त्यही भिडियो। ए बाबा, राष्ट्रिय शोक हो जुन 18 जना बित्नुभयो होइन, प्लेनमा 18 जना सायद बित्नुभयो होइन, उहाँ बित्नुभयो, राष्ट्रिय शोक हो है त्यो, हामी सबैलाई शोक हो।
उहाँसँगको त हाम्रो विवाद होइन, डिबेट होइन।
तर बस दुर्घटना भएर मर्दा पनि, बस दुर्घटना भएर दिवंगत मान्छेहरू नेपाली जनता मर्दा पनि राष्ट्रिय शोक हो है। सबै दुर्घटनामा मर्नेलाई एउटै लेभलमा लिनुपर्छ, एउटै हिसाबले लिनुपर्छ होइन। प्लेन क्र्यास भयो भने मात्रै राष्ट्रिय शोक भनेर झन्डा झुकाउने, बस दुर्घटना हुँदा नहुने, त्यो चाहिँ गलत हो। त्यो गलत हो भनेर मैले बोलेको छु, हिजो पनि बोलेको छु होइन।
त्यो एङ्गलले बहस गरिदिएको भए कति राम्रो हुन्थ्यो भन्ने कुरा मेरो।
हो त्यो पक्कै हो। यहाँ त्यही त वर्ग होइन मा विविधता भयो, विभेद भयो होइन, राजनीति भयो, विभेद भयो नि, विभेद भयो।
लासमा पनि राजनीति विभेद भयो होइन, धनी र गरिबको असमानता देखियो।
त्यही त प्लेन क्र्यासको चाहिँ राष्ट्रिय शोक हुने, बस क्र्यासको नहुने, बस दुर्घटनाको नहुने, यो चाहिँ विभेद हो। बस र प्लेनमा किन दुर्घटना हो, मान्छे त मान्छे विद्या हो, नेपाली जनता नै मर्या हो होइन। तर कस्तो भने यो भयो ऊ भयो, अब त्यो मनिष शाक्यले चाहिँ नि, रत्न शाक्यले चाहिँ नि आफू बाँचेर अरूलाई मर्न छोड्यो भनेको छोड्या हो र त्यो होइन नि त यार, दुर्घटना हो नि यार।
अरूलाई मार्यो भन्ने कुरा आयो।
त्यस्तो गर्ने त्यो त एकदमै जाने तुच्छ किसिमको अभिव्यक्ति भयो। यस्तो अभिव्यक्ति चाहिँ कसैले पनि दिन हुँदैन है। र त्यसमाथि झन् यस्तो हेर्नुहोस् त, अहिले सबै चिज मर्माहत भएको बेलामा होइन, मतलब कन्टिन्युसली बस दुईवटा दुर्घटना भएर अझसम्म पनि लास भेटाइरहेको छैन होइन, परिवारहरूले कुसको चाहिँ नि होइन शव बनाएर अन्तिम संस्कार गर्न परिरहेछ होइन। अब यतापट्टि हवाईजहाज दुर्घटनामा परेकाहरूको हेर्नुहोस् त, त्यो चाहिँ नि लास पहिचान गरेर होइन सबैको चाहिँ नि लास अहिलेसम्म दिइसक्न सकेको छैन होइन। यस्तो दुःखद घडीमा यो किसिमको यस्तो लेख्ने चाहिँ यो चाहिँ म त अमानवीय नै भन्छु है, यस्तो चाहिँ राम्रो होइन।
जस्तो अब तपाईँ अब धार्मिक अभियन्ता पनि,
हजुर।
दोलखा भीमेश्वरमा पसिना आउँदा यो ऐतिहासिक किंवदन्ती जस्तो पनि छ होइन, रियालिटी मिल्दोजुल्दो पनि छ, पसिना आउँदा अनिष्ट हुन्छ भन्छन्।
हो।
पछिल्लो समय पसिना आएपछि अनिष्ट भयो नेपालमा?
नेपालमा हेर्नुहोस्, अब मान्ने कति मान्छेले आरोप लाउँछ अन्धविश्वास यो ऊ यहाँ उहाँ, त्यो त बाफ आएको यो भन्छ होइन। तर अब म चाहिँ एउटा धर्ममा पनि विश्वास राख्ने मान्छे होइन, अब दोलखा भीमसेन मान्ने मान्छे, अस्ति भर्खरै पनि 2-3 महिना अगाडि म गएर पनि आएको होइन। अब तपाईँको चाहिँ नि के त भन्दा दोलखा भीमसेन भनेको तिनवटा रूप पनि धारण गराउने, त्यहाँ बिहान चाहिँ नि विष्णुको अवतार होइन, दिउँसो शिव, अनि त्यसपछि इभिनिङमा साँझ चाहिँ भीमसेन होइन अवतार, तिनवटा अवतारको गरेर पूजा गर्ने त्यस्तो ठाउँ। अब हरेकपल्ट त्यो पसिना आयो भन्दाखेरि यहाँ दुर्घटनाहरू हुने होइन, राजनीतिक दुर्घटना अथवा यो यसरी होइन जनजीवनमा जनताहरूकै होइन क्षति हुने गरेर दुर्घटना हुने के न के त भइ नै रहेछ। योपल्ट पनि भएकै हो हेर्नुहोस् होइन। अब त्यो दुर्घटना भइरहेछ, अब यसलाई नमान्नेले जेसुकै भन्ला, कस्तो भने नेपालमा यो विशेष गरेर यो नेपाल मण्डल काठमाडौँ ललितपुर भक्तपुर, यो नेपाल मण्डल भन्नाले दोलखा पनि पर्छ है, दोलखा यतापट्टि आएर यता मकवानपुरसम्म होइन, त्रिस्टुङ पालुङ यो नुवाकोट एरियामा जति पनि मठ मन्दिरहरू छ होइन, यहाँको धर्म संस्कृति सम्पदा त फरक छ नि विश्वमा होइन। यो यति सानो ठाउँ भएर पनि कति विविधता, कति मन्दिरै मन्दिर यो छ नि होइन। यसमाथि चाहिँ हरेकपल्ट प्रहारमाथि प्रहार भइरहेछ कि अब त्यो दोलखाको पनि अनि मान्छेले त्यो प्रहार गरे हो क्या यहाँमा भने, तर मिलिरहेछ। मलाई त आस्था छ, म त मान्छु हेर्नुहोस् है, हो म विज्ञान पनि पढाए स्टुडेन्ट हो, तैपनि मलाई आस्था छ। र यस्ता आस्था भएका चिजमा आस्थाको कुरामा यसरी ट्वाक्क टुक्क बोल्दिन हुँदैन है। आस्था भएको चिजमा फट्ट मनमा लाग्यो भन्दैमा कसैले केही बोल्दिन हुँदैन है, त्यसलाई चाहिँ विस्तृत अध्ययन गरेर त्यो गरेर गर्नुपर्छ होइन। र आस्था त आस्था हो नि त होइन, त्यसले केही बिग्रेन। र राजाको पालामादेखि होइन चाहिने त्यसरी पसिना आउँदा दरबारबाट राजाले क्षमा पूजा पठाउने गर्थ्यो भने अहिले पछिल्लो क्रममा गणतन्त्र आएपछि राष्ट्रपतिले पठाइरहेछ, आज पनि पठायो भन्ने समाचार सुने मैले होइन। अब यहाँ त कतिजना पठाउनु हुँदैन भन्ने खालका पनि मान्छे होलान् होइन, त्यो मान्छेहरूलाई अब कति चाहिँ के सम्झाउनु, यो एउटा हाम्रो मौलिकता हो नि, हाम्रो छुट्टै एउटा पहिचान हो भने नेपालको होइन। यो चिजहरू चाहिँ सबैले सबैको सहअस्तित्व स्वीकार्नुपर्छ होइन। यसरी मास्ने होच्याउने हेप्ने गर्नु चाहिँ पाइँदैन है, गर्नु हुँदैन होइन। नेपाल देश सानो भए पनि यहाँ विभिन्न भाषा भएको, विविध भाषा होइन, विविध जाति भएको ठाउँमा सबैको सहअस्तित्वको स्वीकार गरेर समानतामा जानुपर्ने, आफू मात्र ठुलो देखिन जे पाए त्यही भनिदिने, यो चाहिँ चिजहरू गलत भएको छ है।
होइन, ढुङ्गामा पसिना आएर के हुन्छ भन्ने एउटा भाष्य सिर्जना गरे क्या, मानिआएको एउटा धार्मिक उसलाई पनि पेल्न खोजियो।
अब पहिल्यैदेखि चलिरहेको हेर्नुहोस्, त्यो बेलादेखि हिङ्ग्री भैरव र चाहिने भीमसेनको होइन, त्यहाँ चाहिने बुङ्गमती होइन, बुङ्गमा चाहिँ झगडा पर्दाखेरि त्यो मित हो उहाँहरू होइन, एउटाले बढी खायो आफूलाई खान दिएन भनेर हिङ्ग्री भैरव होइन, र चाहिने यो होइन भीमसेनको चाहिने झगडा होइन पर्दाखेरि अनि चाहिने हिङ्ग्री भैरवले होइन भीमसेनलाई चाहिँ हनुमानजी बोलाएर हनुमानले चाहिँ उसिटाएर पठाएको फालेको भन्छ कि बाँसले फालेको भनेर। त्यसैले दसैँको टिकाको दिनमा सुन्नुहोस् है, दशमीको दिनमा त्यहाँ हनुमान मेला पनि लाग्ने गर्छ बुङ्गमतीमा, त्यसलाई थाहा छैन होला, हनुमान त्यहाँ बाँस चढ्ने एउटा मेला लाग्छ राति होइन, त्यो टिकाको दिन राति के टिकाकै दिनमा राति, धेरैलाई थाहा छैन होला। र मनोकामना पनि त्यहीँ छ हेर्नुहोस् है, दसैँको 3 दिन चाहिँ नि तपाईँको यहाँ गोर्खाको मनोकामना मन्दिर बन्द हुन्छ होइन, त्यस्तो चाहिँ नि हाम्रो धार्मिक आस्थाहरू छ होइन, बुङ्गमतीमा हुन्छ, त्यहाँ चाहिँ हनुमान जात्रा हुन्छ होइन, भोलिपल्ट पनि हुन्छ त्यो जात्रा होइन, त्यहाँ चाहिँ त्यो सल्चा डान्सहरू हुन्छ। त्यो भनेपछि हनुमानले उसिटाएर पठाएको भन्छ क्या। त्यसैले दोलखामा मच्छिन्द्रनाथको बुङ्गटियाको रथयात्रा पनि हुन्छ, त्यहाँ भएका नेवारहरू पनि अनि यहीँबाट गएको होइन भन्ने कथनहरू छ। अब त्यस्तो चाहिँ जोडिरहेको थियो एउटा त्यत्रो चाहिँ पुरानोदेखि चलिरहेकोमा अब बिना अध्ययन यो ऊ भन्ने चाहिँ म चाहिँ त्यो चाहिँ ठिक लाग्दैन, त्यसरी भन्न पनि हुँदैन भन्छु क्या राजुजी।
जस्तो एउटा ऊ भन्ने चलन रहेछ त्यो दोलखा भीमेश्वरमा पनि दायाँ र बायाँ पसिना आयो भने त्यो फरक फरक अनिष्ट हुने रहेछ होइन।
हो हो
दायाँ र बायाँ नेतृत्वलाई हुने हो कि शासकलाई हुने हो कि जनता तल्लो लेभलकोलाई हुने भन्ने तर्क रहेछ नि।
शासक होइन, शासक होइन राजालाई, शासक राजालाई हुने हो।
थोरै क्लियर गरिदिनु न दायाँ र बायाँ भनेर।
दायाँ आउँदाखेरि चाहिँ मैले पनि सुने हुन्छ, दायाँ आउँदाखेरि चाहिँ शासकहरूलाई हुने होइन, बायाँमा जनतालाई यता हुने होइन भनेपछि। तर अब यसपालि त दुवैतिरै आएको भनेको छ होइन, शासकदेखि लिएर जनता देशलाई नै चाहिँ नि अलिकति यसरी चाहिँ नि दुःख कष्ट हुने होइन देखियो। र आज क्षमा पूजा गएको छ, अब क्षमा पूजा सफल होस् होइन, क्षमा पूजा भइसकेपछि यस्ता दुर्घटना केही नपरोस्, शासकहरूलाई पनि नपरोस् होइन। धेरै जनताले त शासकलाई गाली पनि गर्छन् होइन, ठिकै, त्यो दुर्घटना यस्तो त नहोस् होइन, राम्रो होस्, सद्बुद्धि पलाओस् सबैको होइन, सबैलाई सद्बुद्धि होस्। अब त्यो आङ्काजी भन्ने मान्छे जस्तालाई पनि सद्बुद्धि आओस् र
होइन धर्म है, यहाँ सुन्नु न, धेरै चाहिँ पछिल्लो समय शासकहरूले धर्ममाथि प्रहार गरे कि बेचेर खाए, हेला गरेर त प्रकृतिले अब देवी देवता मठ मन्दिरले पनि त सराप नै होला नि त, विकट ल्याउने होला।
होला नि, कति त लाग्छ नि होइन, त्यही त सबै दिन एक समान त हुँदैन होइन, सबै दिन एक समान हुँदैन होला, त्यो हुन्छ। त्यसैले अब म चाहिँ आस्था राख्छु र आस्था राख्नेहरूलाई यसरी यो वा ऊ यो ढुङ्गा भन्न चाहिँ हुँदैन है, त्यो चाहिँ गलत हो। त्यस्तो नभनिदिन पनि मैले सबैलाई चाहिँ हात जोडेर विनम्र अनुरोध पनि गरेँ है राजुजी।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
यो हो, अब मिलेर बसेको समाजमा सामाजिक सद्भावै बिग्रिने किसिमको अभिव्यक्तिहरू नदिउँ होइन, सबैले सम्मान गरौँ, यत्तिकै हचुवाको भरमा नलेखौँ होइन। र हाम्रा यो सम्पदाहरू, यो अलौकिक के यो देवभूमि तपोभूमि, यो नेपाल मण्डल काठमाडौँ ललितपुर भक्तपुर होइन, मन्दिरै मन्दिर भएको ठाउँमा यत्रो सम्पदाहरू भएको ठाउँमा यसलाई यो छुट्टै पहिचान छ, यसलाई बचायो भने पनि हामीलाई पछिसम्म पर्यटकै मात्रै भित्राएर पनि खान पाउँछ हामीले होइन। त्यस चिज बचाउन यसलाई चाहिँ विभिन्न बहानामा अतिक्रमण नगरौँ र आफूलाई हुने किसिमको मात्रै भाष्य तयार गरेर आफ्नै मात्रै स्वार्थ किसिमको होइन कुरा नगरौँ क्या। अब म हिन्दू बुद्धिस्ट यो भन्ने कुराहरू पनि नगरौँ होइन, सबैले सबैलाई सम्मान गरौँ, सबैको सह अस्तित्व स्वीकार गरौँ होइन।
मिलेर बसेको समाजलाई नभड्काउँ होइन,
बस समानतामा चाहिँ ल्याउनु पऱ्यो। मैले सहेर बस भनेन, कसैलाई सहेर बस्नुपर्छ भन्दिनँ म, समानता हुनु पऱ्यो क्या होइन, त्यो भनेर भनौँ।
हार्मोनी छ नि त।
त्यस्तो खालको चाहिँ सन्देश दिन चाहेँ राजुजी। अनि तपाईँले पनि यो समय र अब यो संवादको लागि धन्यवाद। शुभ।
हस् राजाराम सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।